गाइस, डिभी लटरी 2025 को रिजल्ट आइसकेको छ। रिजल्ट चेक गर्नका लागि यो भिडियो मैले तपाईलाई दुईवटा सरल तरिका सिकाएको छु। पहिलो तरिकामा साथीहरू तपाईले सजिलैसँग आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ विथ कन्फर्मेसन नम्बर। यदि तपाईसँग कन्फर्मेसन नम्बर छैन भने बिना कन्फर्मेसन नम्बर कसरी चेक गर्ने 2025 डिभी लटरीको रिजल्ट, त्यो कुरा पनि मैले यो भिडियोमा सेयर गरेको छु। अन्तिमसम्म राम्रोसँग हेर्नुहोला, सबै कुरा बुझ्नुहोला अनि चाहिँ तपाईले हेर्नका लागि ट्राई गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगलमा गएर सर्च गर्नुहोस् डिभी लटरी 2025। फर्स्टमै तपाईलाई एउटा अफिसियल वेबसाइट देखाइदिइहाल्छ, dvprogram.state.gov। फर्स्टकै वेबसाइटमा क्लिक गर्नुहोला र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। सिम्पली तपाईहरु तल गरेर यहाँनिर तपाईहरु चेक स्ट्याटसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि अर्को एउटा पेज खुलेर आउँछ। अब यहाँनिर सिम्पली तपाईहरु कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईसँग केही इन्फर्मेसनहरू माग्छ, जस्तै कि कन्फर्मेसन नम्बर, तपाईको नामको लास्ट नेम, त्यसपछि तपाईको डेट अफ बर्थ। अब यो कन्फर्मेसन नम्बर कहाँनिर हुन्छ, जुन तपाईले डिभी लटरी भर्नुहुन्छ नि, जुन यस्तो टाइपको फर्म आउँछ, जुन म तपाईलाई स्क्रिनमा पनि देखाइरहेको छु। यहाँनिर तपाईले आफ्नो लास्ट नेम पाउनुहुन्छ, त्यसपछि सेकेन्डमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर हुन्छ र थर्डमा चाहिँ यहाँनिर तपाईको डेट अफ बर्थ हुन्छ। हो, यो तीनवटा कुरा चाहिँ हामीलाई दिनुपर्छ। अब तपाईसँग कन्फर्मेसन नम्बर छैन भने बिना कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउने यो कुरा पनि म तपाईलाई सिकाइदिन्छु। सर्वप्रथम त तपाईले यहाँनिर आफ्नो कन्फर्मेसन नम्बर राख्नुहोला। त्यसपछि दुई नम्बरमा तपाईलाई यहाँनिर तपाईको लास्ट नेम दिन भन्छ। तपाईको नामको लास्ट नेम के हो, तपाईको थर के हो, जस्तै कि राजकुमार थापा हो भने थापा चाहिँ तपाईको लास्ट नेम हुन्छ। र तेस्रो नम्बरमा चाहिँ साथीहरू तपाईले आफ्नो डेट अफ बर्थको इयर दिनुहोला, कुन इयरमा तपाई जन्मिनु भएको थियो इयर मात्र दिनुहोला। र तल गरेर 4 नम्बरमा यहाँनिर तपाईलाई क्याप्चा सल्भ गर्न भन्छ। यहाँनिर जे कुरा लेखेको छ त्यो कुरा सिम्पली यहाँनिर टाइप गरिदिनु होला। यदि यो बुझिरहेको छैन भने यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। यो दिएर जस्ट सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईको रिजल्ट के भएको छ त्यो यहाँनिर देखाइदिइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो रिजल्ट यहाँनिर have been not selected भनेर देखायो। यसको मतलब के हो भने म चाहिँ सिलेक्ट भएको छुइनँ। तपाईँ यदि सिलेक्ट हुनुभएको छ भने ह्याज बिन सेलेक्टेड लेखेर देखाउँछ। अब म तपाईँलाई भन्छु यदि तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने त्यो चाहिँ कसरी पत्ता लगाउने। यसको लागि तपाईँले यो होममा क्लिक गरेर फेरि पनि यो पेजमा आउनुहोला, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला, सेम साइटमा आउनुहोला जहाँबाट हामीले रिजल्ट चेक गर्थ्यौँ। यहाँनिर हेर्नुहोस् त कन्फर्मेसन नम्बर के तल यहाँनिर फर्गेट कन्फर्मेसन नम्बर छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको पेज खुल्छ। अब यहाँनिर तपाईँले इयर चुज गर्नुहोला, कुन इयरको तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ। जस्तै कि 2025 को लागि बिर्सिनु भएको छ भने यहाँनिर तपाईँकोमा 2025 लेखेर देखाउँछ। यो चाहिँ मेरो पुरानो हो। त्यसपछि यहाँनिर तपाईँले आफ्नो नामको लास्ट नेम दिनुहोला, जस्तै कि मैले यहाँनिर लास्ट नेम दिएको छु। त्यसपछि तपाईँको फर्स्ट नेम जुन पहिलो नाम हुन्छ त्यो दिनुहोला। त्यसपछि तपाईँले आफ्नो मिडल नेम, यदि तपाईँको मिडल नेम छैन भने नो मिडल नेम यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँहरू तल गरेर आफ्नो डेट अफ बर्थ दिनुहोला। डेट अफ बर्थमा तपाईँलाई सर्वप्रथम महिना दिनुपर्छ, त्यसपछि डे दिनुपर्छ, त्यसपछि इयर दिनुपर्छ। त्यसपछि तल आएर यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल आइडी दिनुहोला, जुन इमेल आइडी चाहिँ डिभीको फर्म भर्ने बेलामा दिनुभएको थियो। त्यसपछि तल गरेर यहाँनिर तपाईँले एउटा क्याप्चा सल्भ गर्न भन्छ। यहाँनिर जे कुरा लेखिएको छ त्यो कुरा फेरि पनि जस्ताको तस्तै यहाँबाट चाहिँ तपाईँले सारिदिनु होला, यहाँनिर जस्ट लेखिदिनु होला। त्यसपछि सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईँले दिनुभएको इमेल आइडीमा तपाईँले आफ्नो कन्फर्मेसन नम्बर पाइहाल्नुहुन्छ र त्यो कन्फर्मेसन नम्बरलाई प्रयोग गरेर जसरी मैले रिजल्ट चेक गरेँ त्यसरी तपाईँले फेरि पनि चेक गर्न सक्नुहुन्छ।